जीवनभर कुनै पनि पेसा नगरी केवल राजनीति गर्नुभएका, वर्षौं वर्षसम्म यो देशको नेतृत्व गर्नुभएका प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, राजकीय पद धारण गरेका नेताहरूको सम्पत्ति परीक्षण गर्नु पर्दैन। संसद जहाँ लोकतन्त्रको रक्षा हुनुपर्थ्यो त्यहीँबाट अन्यायको समर्थन भयो र लोकतन्त्रको आत्मा नै कुहिन थालेको अनुभूति भयो। सभामुख महोदय, नयाँ शक्तिलाई दमन गर्न यत्तिको बल त लगाउनै पर्यो, तर संसद सचिवालयलाई सरकारको यो दमनको साक्षी बन्न सङ्कोच किन लागेन सभामुख महोदय?
जनयुद्धको बेलामा नेपाली जनताका जिउ र धनमा हान्नेहरू र खुरुखुरु सहकारीको पैसा आफ्नो खातामा तान्नेहरूको बिचमा जुन खालको र्याङठ्याङ आज मिलेको देखियो, त्यो वास्तवमै रमाइलो छ।
यो दुख्नु पर्थ्यो, टच गर्नु पर्थ्यो, घोच्नु पर्थ्यो। जनताको आवाज त्यही छ, घोचियो, ठिकै छ, खुसी छ। र यसमा सायद संवेदनशील पनि सरकार बन्छ। तथ्यमा आउनुहोस्, जनता चुलो महँगो भएको छ, यो तथ्य हो, यसको जवाफ दिनुहोस्।
सम्मानीय सभामुख महोदय, अदालत सक्षम हुनुपर्छ, न्याय निष्पक्ष हुनुपर्छ, न्यायालयमा सुधार हुनुपर्छ भन्नु गलत हो। म सरकारलाई सोध्न चाहन्छु।
अरू बेला संसदमा दुई तिहाईको अहम पनि प्रदर्शन गर्नुहुन्छ, बलियो सरकारको अहंकार सुन्नु परिरहेकै छ, अनि शासन चाहिँ अध्यादेशबाट चलाउन जमर्को गर्ने तपाईँहरू, यो सार्वभौम संसदको अवहेलना नभए के हो त? स्वार्थ समूहहरूलाई पोस्नु पर्ने भएकैले तपाईँहरूले अध्यादेशको चोर बाटो समाउनु भयो भनेर आरोपित किन नगर्ने तपाईँहरूलाई? कार्यपालिकाले नै सबै थोक गर्ने भए किन चाहियो त व्यवस्थापिका संसद? टी सर्टमा कसैको फोटो देखियो भनेर पनि तपाईँहरूले नागरिकलाई नियन्त्रणमा लिनुभयो। सार्वजनिक सेवा प्रवाहमा प्रश्न उठाउनेहरूलाई पनि थुन्नुभयो, मुद्दा चलाउनु भयो। अब त सामाजिक सञ्जाल नियमन विधेयक नै ल्याएर अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई वैधानिक रूपमै नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ। यो के हो? नागरिक सम्प्रभुता भन्दा माथि हो तपाईँहरू? तपाईँहरू मालिक र नेपाली जनता दास हो र? यो विधेयकमा नागरिकलाई पाइलै पछि जेल र जरिवानाको तरबार झुन्ड्याइएको छ। अहिले त नागरिकलाई बोलेकै कारण हत्कडीमा जिल्ला घुमाइरहेको सरकारले भोलि यो विधेयक पारित भयो भने के गर्ला, गम्भीर प्रश्न खडा भएको छ। मेरो प्रश्न छ नेपाली कङ्ग्रेसलाई, के हो यो सामाजिक सञ्जाल नियमन विधेयक? के हो यसमा नेपाली काङ्ग्रेसको आधिकारिक धारणा? हिजो त तपाईँहरू यसको विपक्षमा उभिनु भएको थियो, आज कता उभिनु भएको हो? तपाईँहरू सत्ताका लागि मात्रै सहकार्यमा हुनुहुन्छ कि राजनीतिक दृष्टिकोणै परिवर्तन गरेर केपी ओलीजीकै ठाउँमा पुग्नु भएको हो? म जान्न चाहन्छु। के नेपाली काङ्ग्रेसलाई पनि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई जस्तै प्रश्न मुक्त र विवेक मुक्त नेपाल चाहिएको हो? तपाईँहरूको वैचारिकी के हो भन्ने कुरा पनि म जान्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, अन्तत यो सरकारलाई लोकतन्त्रको सम्झना आएछ। 5 महिनाको अन्तरालपछि भए पनि संसद खोल्ने जमर्को गरेकोमा सरकारलाई धन्यवाद। तर सभामुख महोदय, गहिरो उत्तरदायित्व बोधसहित यो गरिमामय संसदमा उभिँदै गर्दा मलाई दुःख लागेको छ कि यो संसद सरकारबाट गरिएको अन्याय, दमन र सत्ता दुरुपयोगको साक्षी बनेको हो कि भन्ने गम्भीर प्रश्नहरू बोकेर आएको छ। सभामुख महोदय, प्रसङ्ग जोड्न चाहे, गत संसदीय निर्वाचनमा सबैभन्दा फराकिलो मतान्तरले निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछानेलाई राज्यले झुटो अभियोग लगायो अनि संसदलाई फलानु अभियोग दर्ता भएपछि त संसद पद निलम्बन हुन्छ नि भनेर पत्र लेख्यो र संसद सचिवालयले संसदको विशेष अधिकारको पनि वास्ता नगरी संसद सञ्चालनको आफ्नै छुट्टै नियम हुँदाहुँदै अन्य कानुनमा टेकेर संसद पद निलम्बनको सूचना टाँस गर्यो। सभामुख महोदय, विधिशास्त्रीय मान्यताले भन्छ सामान्य कानुन र विशेष कानुन बीच कुन कानुन प्रयोग गर्ने भन्ने अन्यल भयो भने विशेष कानुन प्रयोग गर, तर प्रतिनिधि सभा नियमावलीको दफा 248मा संसद निलम्बनको प्रावधान हुँदाहुँदै अन्य कानुनको प्रयोग गरेर माननीय रवि लामिछानेको पद निलम्बनमा राखियो। संसद नियमावली सार्वभौम संसदबाट सर्वसम्मतबाट पारित भएको कानुन हो। यसको स्टेटस अन्य कानुनभन्दा उच्च छ सभामुख महोदय, किनकि अन्य कानुन बहुमतबाट पारित हुन्छ। यहाँसम्म कि संविधान पनि 2/3 बहुमतले संशोधन हुन सक्छ, तर यो संसद नियमावली सबै सांसदहरूको सर्वसम्मतिमा पारित भएको थियो। सभामुख महोदय, संसद नियमावलीले संसद निलम्बन पनि हुन सक्ने अवस्थाको पहिल्यै परिकल्पना गरेको थियो सभामुख महोदय, तर राजनीतिक लाभहानिको लागि कानुनलाई राजनीतिक अस्त्रको रूपमा प्रयोग नगरियोस् र सांसदहरू त्यसको शिकार हुनु नपरोस् भन्ने आकलन गरेर नै नियमावलीमा अदालतले पूर्वपक्षको लागि थुनामा पठाएमा मात्र निलम्बन गर्ने प्रावधान राखेको हो। तर अदालतमा मुद्दा दर्ता हुँदा नहुँदै संसदले निलम्बनको सूचना टाँस गर्यो। सभामुख महोदय, संसद जहाँ लोकतन्त्रको रक्षा हुनुपर्थ्यो त्यहीँबाट अन्यायको समर्थन भयो र लोकतन्त्रको आत्मा नै कुहिन थालेको अनुभूति भयो सभामुख महोदय। सत्तासीन गठबन्धनको रणनीतिक षड्यन्त्रको साक्षी बन्ने काम यो संसदले गर्यो सभामुख महोदय। जे होस्, मुद्दा अदालतमा दर्ता भएको छ, अबको निसाफ सम्मानित अदालतबाट हुने नै छ। तर अदालतले निसाफ दिनु अघि नै दूषित मुद्दा उठानकर्ताको पत्रको आधारमा संसदले माननीय रवि लामिछानेको पद निलम्बन गर्यो। अघि भर्खर बोल्ने क्रममा पूर्व अर्थमन्त्रीज्यूले बोल्दै गर्दा संसदीय छानबिन समितिको प्रतिवेदनले माननीय रवि लामिछानेलाई दोषी करार गरेको भन्नुभयो। संसदीय छानबिन समितिको प्रतिवेदन उहाँले पढ्न पाउनु भएको रहेन रहेछ कि एकचोटि 449 पृष्ठलाई अध्ययन गर्नु हुन पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। महागठबन्धनको सरकारलाई संसदीय छानबिन समितिले प्रतिवेदनको 449 पृष्ठमा सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन भनेको विषयमा ठगी, त्यतिले नपुगेर सङ्गठित अपराध र त्यतिले पनि नपुगेर सम्पत्ति शुद्धिकरण अभियोजन गर्न कति पनि सङ्कोच लागेन सभामुख महोदय। यो हामी बुझ्छौँ, नयाँ शक्तिलाई दमन गर्न यत्तिको बल त लगाउनै पर्यो, तर संसद सचिवालयलाई सरकारको यो दमनको साक्षी बन्न सङ्कोच किन लागेन सभामुख महोदय? सभामुख महोदय, म र मेरो पार्टी यसमा गहिरो खेद प्रकट गर्छौँ र संसद सचिवालयले यो निर्णय छिटोभन्दा छिटो सच्याओस् र निलम्बन फुकुवा गरोस् भन्ने विनम्रतापूर्वक आग्रह पनि गर्दछु। सभामुख महोदय, हामी त संसदीय अभ्यासमा आएको ठ्याक्कै 2 वर्ष भएछ, कसैसँग 1 रुपियाँ घुस खाएको छैन, भ्रष्टाचार गरेको छैन, तर पनि हजुरबुवाले आर्जेको सम्पत्ति समेत नछोडिकन माननीय रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको छ। ठिक छ, हामीले भनेकै थियौँ नेता र मन्त्रीहरूका सम्पत्ति शुद्धिकरण हुनुपर्छ, सुरुवात हाम्रो नेताबाट भएको छ। तर मात्र 2 वर्षको संसदीय अनुभव बटुलेको माननीय रवि लामिछानेको सम्पत्ति परीक्षण हुँदै गर्दा जीवनभर कुनै पनि पेसा नगरी केवल राजनीति गर्नुभएका, वर्षौँ वर्षसम्म यो देशको नेतृत्व गर्नुभएका प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, राजकीय पद धारण गरेका नेताहरूको सम्पत्ति परीक्षण गर्नु पर्दैन? सभामुख महोदय, सबै नेताहरूले सम्पत्ति परीक्षणको लागि, छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्छ अनि सम्पत्ति शुद्धिकरण मुद्दा प्रधानमन्त्री मातहतको विभागले होइन, छुट्टै एउटा स्वायत्त आयोग गठन गरी त्यो आयोगले हेर्ने व्यवस्था गर्नुपर्छ। मनी लाउन्ड्रिङको अन्तर्राष्ट्रिय मूल्याङ्कनमा नेपाल ग्रे लिस्ट निगरानी सूचीमा पर्ने सङ्घारमा पुगेको छ। यति बेला यो छानबिनले देशकै छवि सुधारमा केही योगदान पुग्ने हाम्रो विश्वास रहेको छ। सभामुख महोदय, यो संसदले एउटा नजिर स्थापना गरेको छ, प्रश्न उठेपछि संसदीय छानबिन समिति बनाउने। जनताले गम्भीर प्रश्न उठाएको गिरिबन्धुको विषयमा, वाइट बडी घोटालाको विषयमा संसदीय छानबिन समिति किन नबनाउने? सभामुख महोदय, तत्कालका लागि मेरो दल यो दुई विषयमा संसदीय छानबिन समिति बनाउनको लागि जोरदार माग पनि गर्दछ। जनताले सडकबाट क्याम्बोडियामा प्रधानमन्त्रीको लगानी रहेको विषयमा प्रश्न उठाइरहेका छन्। मलाई विश्वास छ मेरो देशको प्रधानमन्त्रीले यतिसम्मको बैमानी त गर्नुभएको छैन, तर जनताले सडकबाट प्रश्न उठाइसके, अब प्रधानमन्त्रीज्यूले सदनमा आएर जवाफ त दिनैपर्छ सभामुख महोदय। साथै सभामुख महोदय, रवि लामिछानेमाथि कसरी पूर्वाग्रही ढङ्गले राज्य अभियोजन गर्न उद्धत छ भन्ने सरकारको पछिल्लो कदमले देखाइरहेको छ। सरकारी वकिलले सङ्गठित अपराधमा किन मुद्दा दर्ता गरेन भनेर सरकारी वकिलको रातारात सरुवा त गरेकै थियो, तर हुँदाहुँदा सरकारी वकिलको काम कारबाहीमाथि पनि अब छानबिन समिति गठन भएछ। एउटा अभियोजनकर्ताको स्वविवेकलाई राज्यले कसरी बन्धक बनाउँदो रहेछ भन्ने एउटा गतिलो उदाहरण प्रस्तुत भएको छ। यति मात्रै होइन, रवि लामिछानेको मुद्दामा बहस गर्न थप 3 जिल्लाबाट सरकारी वकिलहरू झिकाइएको रहेछ।
मान्य सदस्य, समय सक्यो।
रवि लामिछाने विरुद्ध प्रतिशोध साध्न कति जोडबल लगाएको यो सरकारले। मेरो आग्रह छ सभामुख महोदय, एउटा व्यक्ति विरुद्ध राज्य कसरी नियोजित तौरले लाग्न सक्छ र नयाँ शक्तिलाई दमन गर्न स्थापित दलहरू कतिसम्म, कति हदसम्म पर जान सक्छन् भन्ने कसैले उदाहरण खोज्यो भने माननीय रवि लामिछानेलाई देखाइदिनु सभामुख महोदय। बेरोजगारी, महँगी, कालोबजारी, प्राकृतिक विपत्ति न्यूनीकरण लगायत अनगिन्ती विषयमा राज्यको प्राथमिकता हुनुपर्नेमा मात्र रवि लामिछाने थुन्ने काममा यति तल्लीन भएकोमा ठूलो काम गरेछ।
मान्य सदस्य, समय सक्यो।
सरकारलाई हार्दिक बधाई भन्न चाहन्छु। धन्यवाद।
प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालजीको भाषण मैले बडो ध्यानपूर्वक सुने। उहाँले अध्यादेशलाई निकै आक्रमण गर्नुभयो, तर अध्यादेश 6वटा अध्यादेशमा 29वटा कानुनहरू संशोधनको प्रस्ताव अगाडि सारेको प्रस्ताव गरिएको छ। 6वटा 29वटा कानुन संशोधन गरिएको छ। तर ती संशोधन गरिएका दफाहरूमध्ये कुन दफाले नेपाली जनताको लोकतान्त्रिक अधिकारमा हानि पुग्छ, कुन दफाले नेपाली जनताको वाक प्रकाशन स्वतन्त्रता खोज्छ, नागरिक अधिकार खोज्छ, उनीहरूको नैसर्गिक अधिकार खोज्छ, एउटा पनि उदाहरण प्रतिपक्षी दलको नेताले दिन सक्नु भएन। यो कुण्ठा अभिव्यक्त गर्ने ठाउँ संसद हुँदैन। सभामुख महोदय, संसद त त्यो ठाउँ हो जहाँ प्रमुख प्रतिपक्षी दलको नेताले बोल्दाखेरि सबै मान्य सांसदहरूलाई त्यो भाषण सुनेर बस्ने देशवासीहरूलाई यो चाहिँ प्रमुख प्रतिपक्षी नेताले भनेको ठिक हो है भन्ने फिल होस् र त्यस्तो तर्क होस्, तथ्य होस्, आधार होस् र प्रमुख प्रतिपक्षी दलको नेताले प्रधानमन्त्रीमाथि आरोप र आक्रमण गर्दाखेरि त्यो तथ्यमा आधारित हुनु पर्यो। योभन्दा अगाडि मान्य प्रचण्डजी प्रधानमन्त्री हुँदा, उहाँकै अर्थमन्त्री हुँदा, उहाँकै पार्टीको अर्थमन्त्री हुँदाखेरि मैले यहाँबाट उभिएर भनेको थिएँ, जे राजस्वको लक्ष्य राखिएको छ यो महत्त्वाकांक्षी भयो, यसको आधार छैन, कमसेकम 1.5-2 खरब राजस्व उठ्दैन।
यो दुख्नु पर्थ्यो, टच गर्नु पर्थ्यो, घोच्नु पर्थ्यो। जनताको आवाज त्यही छ, घोचियो, ठिकै छ, खुसी छ। र यसमा सायद संवेदनशील पनि सरकार बन्छ। तथ्यमा आउनुहोस्, जनताको घर चुलो महँगो भएको छ, यो तथ्य हो, यसको जवाफ दिनुहोस्। यो सीमाहरू व्यक्त भएकै कारणले नयाँ दलहरू, नयाँ पात्रहरू, नयाँ शक्तिहरू आइरहेको छ। यो कुरा ठुला दलहरूले, माओवादीसम्मले पनि बुझ्नुपर्छ कि विकल्पहरू आइरहेका छन्। यो विकल्पमा कसले कसरी बुझ्छ? माओवादीले बुझेको छ कि यसमा चाहिँ केही सीमा छन् व्यवस्था, त्यसमा सर्भिसिङ गर्नुपर्छ, राजनीतिक नेताहरूले आफूलाई सुधार गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, त्यसै गरी दलहरूले आफूलाई परिमार्जन गर्नुपर्छ। यदि आफूलाई सर्भिसिङ गरेन भने दलहरू इतिहासका कठघरामा उभिनेछन् र चाहिँ इतिहासका चाहिँ पानाहरूमा मात्रै सीमित हुन्छन्। कैयौँ त्यस्ता पार्टीहरू देखिएका छन् इतिहासमा।
सभामुख महोदय, देश र जनताका देहायका विषयमा हामी सरकार र संसदको ध्यानाकर्षण गराउन चाहन्छौँ। सामाजिक विभेदलाई वर्गीय विभेदको आँखाले हेर्नु जरुरी छ। सरकार र संसद वर्गीय विभेद अन्त्य हुने कानुन बनाउन लागि पर्नु आवश्यक छ। सर्लाही जिल्लाका सत्येन्द्र कुमार राम र नेहा रौनियार बीचको विवाहको विरोध गर्नेहरूलाई वर्ग सङ्घर्षमा उत्रेको भन्न सकिन्छ। नेपालको गृह मन्त्रालय भारतको कुनै निकाय अन्तर्गत चल्ने अगाडि पनि गुनासो आएको थियो, त्यसो नहोस्। हालै सरकारले पारित गरेको सार्वजनिक खर्चलाई मितव्ययी तथा प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2081मा राखिएको सकेसम्म, उपलब्ध भएसम्म, सम्भव भएसम्म, अत्यावश्यक भएमा जस्ता शब्द हटाएर पुनः पारित गर्नु जरुरी छ। नेपाली भन्ने क्यापिटल फ्लाइ अर्थात् पुँजी विदेश लानेलाई जेल पठाउने कानुन बनाउनु जरुरी छ। मन्त्री परिषदको विधान समितिमा स्थानीय तहको अधिकार सूचीमा स्थानीय तहले खोप विश्वविद्यालय सञ्चालन गर्न पाउने अधिकार नभएको, विद्यालय मात्र सञ्चालन गर्न पाउने अधिकार भएको भनी चर्चा चलेको जानकारी प्राप्त भयो। भक्तपुर नगरपालिकाले दुईवटा इन्जिनियरिङ कलेज सहित 8वटा शैक्षिक संस्था मार्फत देशभरिका 43,000 विद्यार्थीलाई उच्च शिक्षा अध्ययन गराएको छ। 2072 सालमा संविधान घोषणा भएपछि खोप विश्वविद्यालयको विधेयक संसदमा दर्ता भई सांसदहरूलाई वितरण समेत भइसकेको थियो। संविधानको साझा सूचीमा शिक्षा रहेको छ। सङ्घीय संसदले भक्तपुर नगरपालिकाको संरक्षकत्वमा सञ्चालन हुने गरी खोप विश्वविद्यालय विधेयक पारित गरे सर्वसाधारण जनताका छोराछोरीहरूलाई अध्ययन र अनुसन्धानमा अगाडि बढाउन काम गर्न योगदान पुग्नेछ।
सम्माननीय सभामुख महोदय, अदालत सक्षम हुनुपर्छ, न्याय निष्पक्ष हुनुपर्छ, न्यायालयमा सुधार हुनुपर्छ भन्नु गलत हो। म सरकारलाई सोध्न चाहन्छु, न्यायालयबाट विकृति विसङ्गति हटाउनुपर्छ भन्नु अपराध हो? म माननीय मन्त्रीलाई सोध्न चाहन्छु, न्यायाधीशको नियुक्ति बढुवा सरुवामा राजनीतिक हस्तक्षेप बन्द गर्नुपर्छ भन्नु अपराध हो? दलीय प्रभावमा न्यायालय राख्नु हुँदैन, हटाउनुपर्छ भन्नु अपराध हो? यदि होइन भने म माथि अदालतको अवहेलना मुद्दा दर्ता कसरी भयो? म सरकारको जवाब चाहन्छु। दुनियाँले हेरेको छ, न्यायाधीशहरूले नियुक्ति लिने बित्तिकै दलको कार्यालयमा पुगेको दृश्य हामी बिर्सेका छैनौँ। नेताको कोठा कोठामा पुगेर सरुवा बढुवा उन्नति खोज्ने दृश्यहरू पनि हामी हेरेकै छौँ। के यो कुरा उठाउनु अपराध हो? यसलाई सुधार गर्नु रोक्नुपर्छ भन्नु अपराध हो? होइन भने कसरी अवहेलना भयो भन्न जान्न चाहन्छौँ। यसमा सरकारको जवाब चाहन्छौँ, कानुन तथा न्यायमन्त्रीको जवाब चाहन्छौँ। आज रौतहटको जिल्ला अदालतमा धरना र विरोध चलिरहेको छ। करिब करिब प्रत्येक महिना तमासा हुन्छ।
देशमा विभिन्न जिल्लाहरू छ, अदालतप्रति सम्मान हुन्छ, अदालतको एउटा आदरको भावनाले मान्छेले हेर्छ, तर रौतहटमा अदालतको विरुद्ध धरना जारी छ। यो तमासा गर्ने गराउनेहरू अदालतको सम्मान गरिरहेछ कि अपमान गरिरहेछ भन्ने प्रश्न गर्न चाहन्छु।